गाजामा हमास र इजरायल बीच पहिलो चरणको युद्धविराम भएको छ। यस अन्तर्गत हमासले आफ्नो कब्जामा रहेका 20 जीवित इजरायली बन्धकहरूलाई सोमबार रिहा गरिसकेको छ। केही मृतकहरूको पनि शव बुझाएको छ, जसमा नेपालका विपिन जोशीको पनि शव इजरायली सेनालाई सुम्पिएको हमासले जनाएको छ। इजरायलमा उनको डीएनए परीक्षणपछि इजरायली सरकारले नै नेपाल ल्याइदिने भएको छ। यसबीच संयुक्त राष्ट्रसंघ युएनका महासचिव एन्टोनियो गुटेरेसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजना अन्तर्गत इजरायल र हमास बीच भएको यस युद्धविरामको स्वागत गरेका छन्। यो युद्धविरामलाई दिगो शान्तिमा परिणत गर्न उनले अपील पनि गरेका छन्। यद्यपि गुटेरेसले गाजामा आर्थिक सहयोगको बारेमा पनि चिन्ता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसंघ र यसका साझेदारहरूले राहत कार्यहरू द्रुत गतिमा सञ्चालन गरिरहेका छन्। तिनीहरू महिनौंदेखि सम्पर्क विच्छेद भएका क्षेत्रहरूमा पुगिरहेका छन्, उनले भने। तर आवश्यकताहरू विशाल भएको अनि निरन्तर पहुँच र आर्थिक सहयोग महत्त्वपूर्ण रहेकोमा उनले जोड दिए। म सबैलाई यो युद्धविरामलाई बलियो बनाउन र यसलाई दिगो शान्तिमा परिणत गर्न अपील गर्दछु, गुटेरेसले भने। सोमबार इजिप्टमा भएको शिखर सम्मेलनमा गाजा शान्ति योजनामा हस्ताक्षर गरिएको थियो। शिखर सम्मेलनमा 20 भन्दा बढी देशका नेताहरूले भाग लिएका थिए। गुटेरेसको यो चिन्ता र हमासको सबै मृत बन्दीहरू भेटिने छैनन् भन्ने भनाइले त्यहाँको अवस्था कस्तो होला भन्ने अनुमान लगाउन सकिन्छ। हमासले हालैका दिनहरूमा इजरायली आक्रमणका कारण गाजामा भएको व्यापक विनाशलाई उल्लेख गर्दै सबै मृत बन्धकहरू भेटाउन नसकिने सम्भावना रहेको बताएको थियो। हमासले कुनै विशेष भवन नजिक बन्धकहरूलाई गाडेको जनाएको छ। त्यो भवन तथा वरपरका सबै संरचना नष्ट भएका छन्। त्यो स्थान पत्ता लगाउन सम्भव भए पनि वास्तविक शवहरू फेला पार्न निकै कठिन हुने बताएको थियो। अर्थात् यति बेला गाजापट्टि कुनै भूगोल नभएर बारुदले क्षत विक्षत मानव पीडाको प्रतीक बनेको छ। इजरायलले विगत 2 वर्षमा यहाँ झन्डै 2 लाख टन बराबरको विस्फोटक पदार्थ खसालेको छ। यो भनेको 13वटा आणविक बमको संयुक्त शक्ति बराबरको बारुद हो। यी आक्रमणका क्रममा 1 लाख भन्दा धेरैको ज्यान गयो। संयुक्त राष्ट्र विकास कार्यक्रम युएनडीपीले गएको अक्टोबरमा प्रकाशित गरेको गाजाको पुनर्निर्माण सूचाङ्कको शीर्षकको प्रतिवेदन अनुसार गएको 2 वर्षमा गाजामा 1,05,800 भन्दा बढी भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। यहाँका प्रत्येक 10 मध्ये 8वटा भवनहरू भग्नावशेष भएका छन्। गाजा बस्न योग्य नै छैन। 90% बासिन्दाको घर या त भत्किएका छन् वा बस्न योग्य नै छैनन्। 95% भन्दा बढी भवनहरू ध्वस्त भएका छन्। युएनडीपी र विश्व ब्याङ्कको संयुक्त सर्वेक्षणले गाजामा अहिले 6 करोड टन भन्दा बढी भग्नावशेष रहेको बताएको छ। यो भनेको सिरियाली युद्धको समयमा ओलम्पोमा भएको कुल विनाशको 3 गुणा हो। भग्नावशेष हटाउने 24 अर्ब डलर खर्च लाग्ने अनुमान गरिएको छ। यो भनेको प्यालेस्टाइनी वार्षिक जीडीपीको 4 गुणा हो। हालको स्रोतहरूको आधारमा कुनै पनि नयाँ निर्माण सुरु हुनु अघि भग्नावशेष हटाउन मात्र 12 देखि 15 वर्ष लाग्ने इन्जिनियरिङ काउन्सिलले अनुमान गरेको छ। यी सबै तथ्यले गाजाको पुनर्निर्माण कतिको चुनौतीपूर्ण छ भन्ने देखाउँछ। विनाशको सबैभन्दा भयानक पक्ष मानवीय जीवनको क्षति हो। संयुक्त राष्ट्र मानवीय राहत एजेन्सी WHO र UNRWA ले 2025 को अक्टोबरमा निकालेका रिपोर्टहरूका अनुसार गाजामा झन्डै 1,52,000 मानिस मारिएका छन्। यीमध्ये 1,08,000 मानिसको मृत्यु पुष्टि भएको छ, बाँकी पुरिएको वा बेपत्ता छन्। घाइतेहरूको संख्या 3,72,000 भन्दा बढी छ, जसमध्ये 60% भन्दा बढी महिला र बालबालिका छन्। मृत्यु हुनेमा 423 स्वास्थ्यकर्मी, 179 पत्रकार र 247 संयुक्त राष्ट्रसंघका राहतकर्मी छन्। कर्तव्य पालना गर्ने क्रममा यिनीहरू आक्रमणको शिकार भएका थिए। यता युद्धविराम र बन्धक रिहाईको लागि शान्ति योजना पहिलो चरण मात्र हो। अर्को चरणहरूबारे प्रतिस्पर्धी मागहरू कायमै छन्, जसले युद्धको वास्तविक अन्त्यबारे अनिश्चितता सिर्जना गरेको छ। इजरायल अझै पनि वेस्ट ब्याङ्कमा कोलोनी बनाउन चाहन्छ। हमासले फेरि त्यसो गर्नबाट रोक्नेछ। यस्तो अवस्थामा बाँकी प्यालेस्टाइनी कैदीहरूको रिहाईमा धेरै कुरा निर्भर हुनेछ।